एभ्रिवान, सबैजनालाई नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि म चाहिँ अब मम्मीहरू आउने बेला भयो, दाङ जाँदैछु। मेरो चाहिँ दाङको यात्रा हुँदैछ। म भोलि बिहान 6 बजेको आइसमा जान्छु होला दाङ। सामानहरू सबै रेडी गरिसकेको छु। सानो ब्याग अनि एउटा लगेज प्याक गरिसकेको छु। अनि यहाँ घरमा चाहिँ छोरी एक्लै हो बस्ने, अनि छोरा र म चाहिँ दाङ जान लाग्यो। मैले साँझको समयमा भ्लग इन गरिरहेको छु। लगभग अहिले साँझको बज्न लाग्यो, ठ्याक्कै 8 बजेछ। अनि लास्टसम्म हेरिदिनु होला, म लास्टसम्मको भिडियोहरू हाल्ने छु। गुड मर्निङ गाइजहरू, साथीहरू। म चाहिँ दाङको लागि हिँडिसकेँ बिहानको गाडीमा। अहिले चाहिँ म यहाँ लोसे मल अगाडि छु आइसमा। अब एकछिनमा हिँड्छ होला गाडी। बेलुका कति बेलामा पुऱ्याउने हो। आँखा सुन्ने जस्तो पनि भएछ। छोरी र म छोरी दिदी कहाँ जाने छोरी। अहिले साथीहरू, म चाहिँ दाङ आएको आज 4 दिन भइसक्यो। मैले चाहिँ भिडियो पुरा बनाउन सकिनँ, बाटोमा एकदमै गाह्रो भयो, त्यही भएर मैले बाटोको भिडियो चाहिँ लिएन, गाडीमा बसेको मात्रै लिएँ। अनि आज चाहिँ हाम्रो मम्मीहरू पनि घरमा आइपुग्ने दिन, अनि कति बेला आउनुहुन्छ लास्टसम्म हेरिदिनु होला भिडियोहरू। मैले पुरै बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर गाडीमा भ्याएन कि, अनि एकदमै टाउको दुखेर गाह्रो भयो मलाई, त्यही भएर मैले भिडियो नै बनाएन। अनि आज 3-4 दिनपछि पुरानै क्लिपहरू थियो थोरै थोरै भिडियोको, त्यसैमा जोइन गर्छु भनेर यो भिडियो सुरु गरेको छु। साथीहरू अलिक नजिक आएर भन्न, यो चाहिँ मेरो फुपूको नातिनी हो, मेरो मनिषा दिदीको छोरी दिव्या। छोरी आ यहाँ, हाई भन् त, हाई भन्,
हेलो गाइस,
सबैजनालाई नमस्कार भन्।
सबैजनालाई नमस्कार।
मेरो नाम चाहिँ दिव्या हो भन्न।
मेरो नाम चाहिँ दिव्या हो।
अनि कति क्लासमा पढ्छेस्?
एलकेजी।
ए हो, अनि अहिले स्कुल छुट्टी छ नि? हो।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटा।
नि तँलाई नि इक्जाममा कस्तो, तँलाई रिजल्ट कस्तो आउँछ जस्तो लाग्यो? फर्स्ट आउँछ? अनि तेरो पहिलो दोस्रो रिजल्ट चाहिँ कस्तो आएको थियो भन् त?
पहिलाको राम्रो।
राम्रो आएको थियो? ए आएको थियो हो। अनि ऊ त्यो चाहिँ मेरो विजय दाईको छोरा हो कि, मेरो दाईको छोरा। माइती गाउँ चाहिँ यस्तो छ, पुरै देखिन्न। यो चाहिँ मेरो फुपूको घर हो। यता तलतिर पनि गाउँ छ। मेरो साइली बहिनीले कपडा धोइरहेको छे। अनि यो हाम्रो बुवा मम्मीको हाई भनिरहेको छ बहिनीले चाहिँ। अनि यो चाहिँ मेरो हाम्रो बुवा मम्मीको बारी हो, फुपूले लगाउनु भएको हो गाउँ, कति राम्रो भइरहेको कि। अनि यो चाहिँ मेरो बुवा मम्मीको घर हो साथीहरू। अनि राम्रो छ, आफू जन्मेको ठाउँ भएर होला मलाई त एकदम मनपर्छ। ऊ माथि चाहिँ हाम्रो अङ्कलहरूको घर हो, एकदमै राम्रो पहाड छ माथितिर। साँझको बेलामा मैले भिडियो इन गरिरहेको छु। गाडी तल गएन, हामी चाहिँ लिन आएको। यहाँ चाहिँ हाम्रो काइली आन्टी हुनुहुन्छ, हाई गर्नु त आन्टी। अनि यता चाहिँ म छु। अनि कालीपारेहरू त्यहाँ झर्नु भएको छ, बगालहरू सामान लिन आएको। यहाँ बाटो अहिले ऊ भएर क्या भएन। हेलो गाइजहरू, हेलो आन्टी, हेलो, नमस्ते आन्टी, नमस्ते मम्मी। फाइनली भेट भइसकेको छ हाम्रो, भलक गराउँदै। साथीहरू, मम्मी बुवाहरू पनि आइपुग्नु भयो, खानासाना खायौँ, अहिलेसम्म एकछिन बस्यौँ, सामानहरू हेऱ्यौँ। अनि त्यहाँदेखि हामी सुत्न लागेको, निन्द्रा पनि लाग्न लाग्यो।
अब निन्द्रा लाग्यो, सुन्नुहोस्, अब निन्द्रा लागेलाई के भन्नु? I am sleeping.
बेलुकाको 10-11